केही समय निकालेर आउनुहोस् न, हेरिसबर्गतिर आउनुहोस्, हामी बसेर सङ्गति गरौँ भन्नुहुन्थ्यो। अन्त मैले सोच्थेँ जानुपर्छ जानुपर्छ, तर आफ्नो आफ्नो व्यस्तता छ, आफ्नो आफ्नो व्यस्तता, हामी सबैको व्यस्तता छ। अमेरिकाको झन् व्यस्तता त अब कुरै नगरौँ हामी है, हामी आफ्नो आफ्नो व्यस्तता त। अन्त हाम्रो समयले हुँदैन रहेछ, परमेश्वरको समय आजको दिन रहेछ। हालेलुया। परमेश्वरले जुन दिन हामीलाई समय दिनुहुन्छ अन्त हामी नाइ भन्न सक्दैनौँ, त्यो समय चाहिँ हामी जानै कर लाग्छ। परमेश्वरले जब हामीलाई तान्नुहुन्छ, बोलाउनुहुन्छ, हो अन्त म नाइ नाइ भन्न सक्दैनौँ हामी। परमेश्वरको समयलाई हामीले आजको दिन चाहिँ परमेश्वरको समय। अन्त यहाँको माझमा म सबैलाई, यदि तपाईँहरूकोमा बाइबल छ भने तपाईँहरूलाई म प्रेरितको पुस्तक 20 अध्यायको 35 पदलाई म खोल्न, म पढिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। प्रेरितको पुस्तक 20 अध्यायको 35 पद कसैले चर्को आवाजमा पढिदिनुहोस् नेपालीमा। प्रेरित Acts chapter verse chapter 20 verse 35. Acts
20को कति?
35.
मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निन्द्राहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्,
प्रभु येशूको वचन याद राख्नुहोस्,
कसरी उहाँ आफैले भन्नुभएको छ
कसरी उहाँ आफैले भन्नुभएको छ
कि लिनुभन्दा दिनु अझै धन्यको हो।
कि लिनुभन्दा दिनु अझ धन्यको हो। हामीले कुनै संसारमा हामीले त्यहाँनिर पाउँछौँ, लिनुभन्दा दिनु अझ असल हो। हालेलुया, हालेलुया। अन्त आज यहाँनिर what can I do for my church? Hallelujah. आज म मेरो चर्चको निम्ति म के गर्न सक्छु? मेरो शीर्षक छ, वचनको शीर्षक छ, चर्चको निम्ति म के गर्न सक्छु? What can I do for my church? है त। अन्त यहाँनिर एउटा युएस प्रेसिडेन्ट हुनुहुन्थ्यो 1961 सालमा, 1961मा। उहाँले जनवरी 20 तारिक वासिङटन डिसीमा एउटा सन्देश दिनुहुँदै थियो। उहाँले my dear fellow citizen of America, not ask what the America will do for you, but ask what can I do for the America. Hallelujah. उहाँले सन्देश दिनुहुँदै थियो, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले सन्देश दिनुहुँदै थियो, उहाँले मेसेज गर्नुहुँदै थियो, उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो प्रिय अमेरिकाको वासीहरू, नभन्नुहोस् चर्चले तपाईँलाई, सरी अमेरिकाले तपाईँलाई के गर्छ नभन्नुहोस्, तर अमेरिकालाई म के गर्न सक्छु त्यो प्रश्न गर्नुहोस्। हालेलुया। आज साँच्चै नै तपाईँ र मलाई आजको बिहानी म तपाईँलाई भन्न चाहन्छु, चर्चलाई म के गर्न सक्छु, चर्चमा म कसरी आशिषको कारण बनिन सक्छु। परमेश्वरले येशूले शिक्षा दिनुभएको छ आफ्नो विश्वासीहरूलाई, आफ्नो चेलाहरूलाई शिक्षा दिनुभएको छ कि लिनुमा भन्दा चाहिँ दिनुमा असल हो। हालेलुया, हालेलुया। हो, संसारमा हेऱ्यौँ भने मानिसहरूको जीवन, मानिसहरूमा धेरै प्रकारको सेवकाहरू छ, चर्चमा धेरै प्रकारको सेवकाहरू छ। कसैको बाइबल स्कुल छ, कसैको प्रेयर टावर छ, प्रेयर सेन्टर छ, कसैको अनाथ आश्रम छ, कसैको वृद्ध आश्रम छ, आफ्नो आफ्नो सेवकाई छ। परमेश्वरलाई महिमा होस्, ती सबै सेवकाईहरूले परमेश्वरको महिमा हुन्छ। तर थाहा छ, येशूको सेवकाई, येशूले गर्नुभएको सेवकाई, येशूले गर्नुभएको चाहिँ सेवकाई चाहिँ येशूको चर्च हो। हालेलुया, हालेलुया। यहाँनिर मैले अघि हेरिराखेको थिएँ मत्ती 16:18 पदलाई यहाँनिर हेरिरहेको थियो। पत्रुसलाई येशूले सोध्नुहुन्छ, पत्रुस त्यो के भन्न चाहन्छ, म को हो? पत्रुसले जवाब दिन्छ, तपाईँ मसाया, परमेश्वरको पुत्र हुनुहुन्छ। येशूले भन्नुभयो, तैँले ठिकै भनिस्, तैँले ठिकै भनिस्, चट्टानमाथि म मेरो मण्डली स्थापना गर्छु। हालेलुया, हालेलुया। अन्त यो चर्च चाहिँ, मण्डली चाहिँ येशूको मुटु हो। हालेलुया। अन्त मण्डली को हो? मण्डली तपाईँ अनि म मण्डली हो। हालेलुया। तपाईँ अनि म चाहिँ मण्डली, we are a church. तपाईँ र म मण्डली हो। अन्त हामी मण्डली आउनु कारण चाहिँ, हामी मण्डली आएको कारण चाहिँ किन हो भन्दाखेरि हामीलाई चर्चले के दिन्छ? चर्चले त अब हामीलाई लुगा दिन्छ कि, चर्चले हामीलाई हस्पिटल लगिदिन्छ कि, चर्चले हामीलाई नोकरी दिन्छ कि, नोकरी खोजिदिन्छ कि भनेर अब त्यो हेतुमा हामी चर्च आउँदैनौँ। तर चर्च आउनेको उद्देश्य चाहिँ परमेश्वरले तपाईँ र मलाई हप्ताभरि सम्हाल्नु भएको छ। हालेलुया। हप्ताभरि रक्षा गर्नुभएको छ र हामी एकै ठाउँमा जम्मा भएर सामूहिक हामी परमेश्वरलाई धन्यवाद दिन निम्ति हामी चर्चमा आउँछौँ। हालेलुया, हालेलुया। अन्त तपाईँ र मैले चाहिँ चर्चलाई, तपाईँ र मैले चर्चलाई चर्चमा एउटा आशिष बन्नुको निम्ति तपाईँ र मैले बाटोहरू खोज्नुपर्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, आज हामीले साँच्चै नै लिनुमा भन्दा दिनुमा असल छ भन्दा चाहिँ खालि हामीले के भन्छ एउटा डोको लागि कुरा गरेको हुन्छ। तर प्रिय, हामीले दिने कुराहरू परमेश्वरलाई धेरै छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ म तपाईँ र म मर्ने बाटो, मर्ने ठाउँमा प्रभु तपाईँ र मेरो निम्ति मरिदिनु भयो। तपाईँ र मैले खानुपर्ने कोडाको चोट प्रभुले तपाईँ र मेरो निम्ति खाइदिनु भएको छ। तपाईँ र मलाई नरकको ढोका बन्द गरेर स्वर्गको ढोका उगाल खोलिदिनु भएको छ। हालेलुया। तपाईँ र मलाई अनन्तको जीवन दिनुभएको छ। हालेलुया। पत्रुसको पुस्तकमा हेऱ्यो भने तपाईँ र मलाई राजकीय पुजारी, उहाँको निजी सन्तान, उहाँको सन्तान हुने अधिकार उहाँले तपाईँ र मलाई दिनुभएको छ। यति सबै यति ठुलो कुरोहरू प्रभुले तपाईँ र मलाई दिनुभएको छ। त्यति मात्र नभएर प्रभु तपाईँ र मेरो निम्ति मरिदिनु भएको छ, मरिदिनु भएको छ। त्यतिको प्रभुले गरिदिएको छ भने तपाईँ र मैले अरू प्रभुलाई के माग्ने, मण्डलीलाई के माग्ने? बाटो छैन प्रभुलाई माग्ने हामीलाई। प्रभुले तपाईँ र मलाई एभ्रिथिङ, इच एन्ड एभ्रिथिङ प्रभुले तपाईँ र मलाई दिइसकेको छ। तर तपाईँ र मैले अब प्रभुलाई चाहिँ हामीले के गर्नुपर्छ, त्यो प्रश्न चाहिँ तपाईँहरूको मेरो जीवनमा आउनुपर्छ। म तपाईँलाई प्रचार गरिराख्दै म तपाईँलाई एकदमै लामो समय म लिँदिनँ, म किनभने तपाईँहरूको आफ्नो आफ्नो व्यस्तता छ, सायद कतिजना तपाईँहरू काममा जानुपर्ने होला। म एकदमै छोटो लिन चाहन्छु, तपाईँ समय छोटो लिन चाहन्छु, किनभने म पनि फेरि 3 बजी पछाडि मेरो धेरै नानीहरू छ, हेरी त मेरो धेरै नानीहरू छ। मेरो शारीरिक नानी चाहिँ 4जना हो र मेरो आत्मिक नानीहरू पनि छ। अन्त मेरो अर्को एउटा नानीहरू पनि छ। त्यो नानीहरू चाहिँ चारवटा खुट्टाले हिँड्छ है त। चारवटा खुट्टाले चाहिँ मेरो इन्तजार गरिराखेको हुन्छ त्यो नानीहरूले। मेरो नानीहरूले, मेरो शरीरको नानीहरूले आफैले बनाएर खानु सक्छ, उनीहरूले मेरो इन्तजार गर्दैन खानुको लागि, उनीहरू भोकले मर्दैन। तर एउटा नानीहरू छ मेरो, त्यो नानीहरू चाहिँ मेरो इन्तजार गर्छ। त्यो नानीहरू चाहिँ, म चाहिँ फार्ममा काम गर्छु, म फिडिङ गराउनुपर्छ, मैले बाछाहरूलाई बच्चाहरूलाई मैले फिडिङ गराउनुपर्छ। त्यो बच्चाहरूले चाहिँ मेरो इन्तजार गरिराखेको हुन्छ। त्यही कारण त्यो नानीहरूलाई मैले 3 बजी भेट्नै जानुपर्छ। यदि म गइनँ भने त्यो नानीहरूले आफ्नै भाषामा बोलाउन थाल्छ फेरि। त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै समय म लिँदिनँ। म टपिकमा आउँदैछु। अब म के भन्दैछु भने तपाईँ र मैले चर्चको निम्ति, चर्चलाई मैले के गर्न सक्छु? हामीसँग धेरैवटा उपायहरू छ चर्चलाई सहायता गर्नको निम्ति। हेर्नुहोस्, अब यो घडी यहाँदेखि मैले देखिरहेको छु, घडी मैले अघि हेरिरहेको थिएँ, यहाँ घडी कहाँ छ होला भनेर हेरिरहेको थिएँ, अहिले मैले घडी देखेँ त। यदि आज घडीको ब्याट्री सक्यो भने, घडीको ब्याट्री सक्यो भने तपाईँले मलाई मौका खोज्नुपर्छ, ओहो घडीको ब्याट्री सिद्धिएछ, अब मैले घडीको ब्याट्री नयाँ फेरिदिन्छु। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले मैले यो चाहिँ बाटो खोजेको, एउटा आशिषित व्यक्ति बनिने बाटो, माध्यम खोजेको। अन्त यहाँनिर मैला हुन्छ, चर्चमा मैला हुन्छ। अब तपाईँले मैले मौका खोज्नुपर्छ यहाँनिर। अब यो चर्च मैला भएको छ, यो चर्चलाई बढाइदिने कसले हो? बढाइदिने म सहायता गर्छु, बढाउनु म सहायता गर्छु। त्यो लिनुमा भन्दा दिनुमा असल। हालेलुया, हालेलुया। कोही सेवकहरू आउँछ, कोही प्रभुको दासहरू आउनुहुन्छ, मण्डलीमा आउनुहुन्छ, पास्टरलाई धेरै बोझ पर्छ, टाढो टाढोबाट आउँदाखेरि धेरै बोझ पर्छ होइन, पास्टरको बोझ म उठाउने गर्छु, मेरो प्रभुको दासहरूलाई म सेवा गर्छु भनेर तपाईँले घरमा लानुभयो भने लिनुभयो भन्दा दिनुभयो असल। हालेलुया, हालेलुया। तपाईँले पास्टरको जुन दासलाई पास्टरको घरमा आउँदै हुनुहुन्छ, मण्डलीमा आउँदै हुनुहुन्छ, त्यो दासलाई तपाईँले एक छाक लगेर खाना खुवाउनु भयो भने त्यो लिनुभयो भन्दा दिनुभयो असल हो। हालेलुया, हालेलुया। यस्तो मौकाहरू तपाईँले मैले जब खोज्छु भने, यस्तो मौका जब तपाईँले म खोज्छु र गर्छु भने तपाईँ र म एउटा आशिषित व्यक्ति बनिन सक्छु। हालेलुया, हालेलुया। यहाँनिर तपाईँहरूलाई म भन्न चाहन्छु, उपदेशकको पुस्तक 4 अध्यायको 12 पद कसैले खोलिदिनुहोस् त, के लेखेको छ त्यहाँनिर? 4 अध्यायको 12 पद, उपदेशकको पुस्तक 4, च्याप्टर 4 भर्स 12। उपदेशकको पुस्तक,
4 अध्यायको 12 12।
हजुर,
यदि मानिस एक्लै छ भने कुनै आक्रमणकारीले त्यसलाई जित्न सक्छ, तर दुईजनाले त रोक्न सक्छन्। औ तीन सुताले बाटिएको
योलाई एकदम हामी जोड गर्नेछौँ। औ 3 सुताले बाँधेको डोरीलाई, हजुर,
डोरीलाई सजिलै चुट्दैन।
3 सुताले बाँधेको डोरी चाहिँ सजिलै तोड्दैन, टुट्दैन। हेर्नुहोस् त, प्रभुले हामीलाई एक एकवटा के भन्नुभएको छ, प्रभुले हामीलाई एक एकवटा वचन दिनुभएको छ। यो वचनलाई हामीले सरर पढ्यौँ भने यसको हामीले यसको उल्था खोल्न सक्दैन, हामीले मतलब बुझ्दैनौँ हामीले यसलाई, यसले के भन्नु खोजेको। तर हामी जब यसलाई निहालेर हेर्छौँ, हामी जब अध्ययन गर्छौँ भने है त, 3 सुताले बाँधेको डोरी, हाम्रो एउटा के अरे उखान नेपाल पहिलाको हाम्रो बाजे बोजूहरूले उखान गर्नुहुन्थ्यो, त्यो 3 सुताले बाँधेको डोरी चाहिँ सजिलै तोडिँदैन। सायद उहाँले बाइबल देख्नुभएको थिएन, तर बाइबलको उखानहरू उहाँले भन्नुहुन्थ्यो। तीन सुताले एउटा बाँधेको डोरी। अझ मण्डलीमा पास्टर, विश्वासी, हामी तपाईँ सबै हामी मिलेर जे कुराहरू मण्डलीको निम्ति गर्छौँ त्यो कुराहरू चाहिँ त्यो मण्डली चाहिँ एउटा फ्रुटफुल मण्डली हुन्छ। त्यो कुरा चाहिँ कुनै पनि आँधीबेरीहरूले आउँदा, कुनै पनि तुफानहरूले आउँदाखेरि आज त्यो मण्डलीलाई तोड्न सक्दैन। हालेलुया, हालेलुया। आज हामीले हेऱ्यौँ भने कतिवटा मण्डलीहरू चाहिँ, कतिवटा मण्डलीहरूमा आज मण्डलीमा विभाजन भएर मण्डलीहरू ताला लागेको छ, मण्डली विभाजनहरू हुन्छ। दुःख लाग्दो कुरा हो। प्रभुलाई माया गर्ने व्यक्तिहरूको बिचमा यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन। किनभने यो चाहिँ परमेश्वरबाट आएको होइन, हाम्रो परमेश्वर चाहिँ जोड्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। अन्त तपाईँ र म जब मजबुत छौँ, मण्डली जब मजबुत छौँ भने तपाईँ र मलाई कुनै पनि हावा त छोडिदिनुहोस् न, तुफानै आए पनि तपाईँ र मलाई केही पनि गर्नेवाला छैन। हालेलुया। तर तपाईँ र म चाहिँ तीनवटा सुताले बाँधेको डोरी हुनुपर्छ। हालेलुया। जब तपाईँ र म तीनवटा सुताले बाँधेको डोरी हुन्छौँ, तपाईँ र मलाई कुनै पनि परिस्थितिले तपाईँ र मलाई त्यो परिस्थिति हल्लाउन सक्दैन। अन्त पत्रुसलाई भन्नुभयो, त्यो चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु। हालेलुया। चट्टानमाथि प्रभुले भन्नुभएको छ, मण्डली प्रभुको मुटु चाहिँ चर्च हो, मण्डली हो। अनि त्यो मण्डली चाहिँ तपाईँ अनि म हो। प्रभुको मुटु हो तपाईँ र म। तपाईँ र म परमेश्वरले भन्नुभएको छ, येशूको के अरे हामीले वचनमा पाउँछौँ, हामी त्यहाँनिर के अरे हामीले पाउँछौँ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। हाम्रो नेपाल यहाँ त हामी घर लिप्थ्यौँ है त, नेपालतिर चाहिँ हामी मजाले घरहरू लिप्छौँ है त, मजाले घरहरू लिप्थ्यौँ पहिला पहिला। अन्त कसैले त अब हाम्रो आमा दिदीबहिनीहरूले चाहिँ घरहरू मजाले सिँगार्नुहुन्छ। अन्त कुनै पनि एउटा व्यक्तिहरू आएर, कुनै पनि अब मान्छेहरू हामी चाहिँ एकदम मैला जुत्ता मोजा लगाएर हामी घरभित्र पस्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई मन पर्दैन त्यो कुरा, कसैलाई पनि मन पर्दैन, किनभने उनीहरूलाई सजाएको घरहरू बिग्रिन्छ। अन्त कसैले पान खाएर त्यहाँनिर भित्तामा थुकिदियो भने त्यो छिर्के मिर्के हुन्छ, मन पराउँदैन। त्यस्तै गरी परमेश्वरको मन्दिर तपाईँ र म हो। हालेलुया। अन्त परमेश्वरले तपाईँ र मलाई मन्दिर भन्नुभएको छ। अन्त यो मन्दिरलाई पनि हामीले फोहोर मैला गरेको परमेश्वरले मन पराउनुहुन्न, परमेश्वरले मन पराउनुहुन्न। यो मन्दिरलाई फोहोर गरेको परमेश्वरले मन पराउनुहुन्न। त्यही कारणले गर्दा तपाईँ र मैले चर्चको निम्ति, प्रभुको निम्ति तपाईँ र मैले के गर्न सक्छु भन्ने हामी इच एन्ड एभ्री वानको हृदयमा त्यो प्रश्न हुनुपर्छ। हामीले त्यो माध्यमहरू खोज्नुपर्छ, त्यो बाटोहरू हामीले खोज्नुपर्छ। अन्त जब तपाईँ र म हामी भन्ने गर्छौँ, मन त छ नि हामीसँग, यस्तो गर्छु चर्चलाई, उस्तो गर्छु भन्छ, तर सक्दिनँ। हाम्रो विचारहरूलाई, हाम्रो मनहरूलाई, हाम्रो आवश्यकताहरू त्यागेर जब हामी प्रभुलाई दिन्छौँ भने प्रभुले हामीलाई आशिष गर्नुहुन्छ। हालेलुया, हालेलुया। हामी धेरै हुन्छ। यदि तपाईँ एकदमै खाँचोमा पर्नुभएको छ, तपाईँमा एकदमै खाँचो परेको छ, तर तपाईँको नजरमा कोही पनि व्यक्ति तपाईँलाई भन्दा बेसी खाँचोमा परेको छ, तपाईँलाई भन्दा बेसी खाँचो देखिराख्नु भएको छ, त्यो व्यक्तिलाई तपाईँले ब्लेस गर्नुभयो भने तपाईँलाई परमेश्वरले त्योभन्दा मलाकी 3:20 पद अनुसारले, मलाकी 3:9 अनि 10 पद अनुसारले तपाईँलाई आशिष गर्नुहुन्छ। हालेलुया, हालेलुया। अन्त जब हामीले कसैलाई ब्लेस गर्छौँ, जब हामीले कसैलाई, हामीलाई, जब हामी चर्चलाई केही ब्लेस गर्छौँ भने त्योभन्दा परमेश्वरले तपाईँलाई मलाई भन्नुभएको छ है, लुका 6:38 मजाले प्रभुले भन्नुभएको छ, हल्लाई हल्लाई पोखिने गरी है त, कम्ती होइन, जुन नापले तिमीहरूले दिन्छौ त्योभन्दा डबल अरे, हल्लाई हल्लाई पोखिने गरी भनेपछि त डबल त्यो त छोडिदिउँ, ट्रिपल चौरेल बढी परमेश्वरले तपाईँलाई मलाई दिनुहुँदो रहेछ जब हामीले दिन्छौँ भने। अन्त परमेश्वरको मुटु चाहिँ तपाईँ र म चर्च हो। हालेलुया। चर्च चाहिँ अन्त तपाईँ र म चर्च विभिन्न जाति, विभिन्न सम्प्रदाय, विभिन्न जाति, विभिन्न धर्मबाट आएको प्रभुलाई पाएर हामी एक ठाउँमा जब जम्मा हुन्छौँ, एउटा भवनमा जब जम्मा हुन्छौँ, एउटा मण्डली, हामी सिङ्गो मण्डली बनिन्छौँ। त्यो सिङ्गो मण्डली चाहिँ तपाईँ र म चर्च हो। हालेलुया, हालेलुया। अन्त यो चर्चको निम्ति, मण्डलीको निम्ति अन्त हामी सबैजना सामूहिक भेला भएर प्रार्थना गर्छौँ, आराधना गर्छौँ, सङ्गति गर्छौँ। अन्त हामी एक आपसमा सङ्गति गर्छौँ, परमेश्वरसँग सङ्गति गर्छौँ। त्यो पनि एउटा चर्च हो, त्यो चाहिँ भवन हो। अन्त यो भवनको निम्ति तपाईँ र मैले के गर्दैछौँ, भवनलाई चाहिँ तपाईँ र मैले कसरी राख्दैछौँ? अन्त तपाईँ र म चाहिँ चर्च हो। अब परमेश्वरको मुटु चाहिँ तपाईँ र म, यो मुटुलाई चाहिँ परमेश्वरको मुटु, परमेश्वरको इच्छा चाहिँ अनाथ आश्रम खोल्ने होइन। परमेश्वर येशूले म अब अनाथ आश्रम खोलिदिन्छु भन्नु भएन। Praise the Lord. प्रभुको वचनमा भन्छ, जसले विधवाहरूलाई सहायता गर्छ, जो टुराटुरीहरूलाई सहायता गर्छ, त्यसले परमेश्वरले त्यसलाई आशिष गर्नेछ भन्नुभएको छ। तर परमेश्वरले, येशूले भन्नु भएन, येशूको सेवकाईमा येशूले भन्नु भएन म तिमीहरूलाई अनाथ आश्रम खोलिदिन्छु। येशूले त भन्नुभयो तिमीहरूको हृदय व्याकुल नहोस्, मेरो पिताको घरमा धेरैवटा रुम छ, धेरैवटा कोठा छ, अब त्यो कोठा तयार पार्न निम्ति म जाँदैछु, म तिमीहरूलाई लिन एक दिन आउनेछु। हालेलुया, हालेलुया।
प्रभुले तपाईँ र मलाई अनाथ छोड्नुहुन्न। प्रभु उहाँ तपाईँ र मेरो प्रभु हुनुहुन्छ, उहाँ तपाईँ र मेरो रक्षक हुनुहुन्छ, उहाँ तपाईँ र मेरो।